फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। सँगसँगै हामी उभिएकै बेला हाम्रा वीर शहीदहरूप्रति एक मिनट मौन धारण गर्नेछौँ। हाम्रो प्रबन्धकज्यूले टाइम हेरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
सुरु गरौँ। धन्यवाद।
धन्यवाद। र मैले यहाँ निकै छुट्याएको छु, हाम्रो सभाध्यक्ष र आजको प्रशिक्षकज्यूलाई झन्डा ओढाएर सम्मान गरिदिनु हुन हाम्रो सञ्चालक समिति सविता सुवेदीज्यूलाई पनि अनुरोध गर्दछु। तालीले सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। यसै गरेर मैले यहाँ हाम्रो सल्लाहकार समिति सदस्य सुशीला नेउपाने तिमसिना आउनु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
दिपक, त्यो माइनेटमा सुशीला दिदीको नाम लेख र सल्लाहकार समितिको उपस्थित
नाम लेख्दै।
यसै गरेर अतिथिहरू सम्पूर्ण अग्रज व्यक्तित्वहरूको आगमन भएको छ, उहाँहरूलाई पनि अतिथिको यथास्थानमा आसन ग्रहण गर्दै अब
सविता दिदी।
यता आउनु।
आजको कार्यक्रममा सम्पूर्ण प्रशिक्षकज्यू, हाम्रो अध्यक्षज्यूहरू, सम्पूर्ण सहभागीहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन हाम्रो संस्थाका उपाध्यक्ष श्री गायत्र थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म त्यताबाट भन्नुपर्छ किनभने यो यहाँबाट देखिएन।
हो, त्यसो भए दिनु त म साथीको नाम लेख्छु।
धन्यवाद सञ्चालिकाज्यू।
तपाईँहरू गर्नुभयो?
साना किसान कृषि सहकारी संस्था तथा माटो परीक्षण प्रशिक्षण तालिम कार्यक्रमका सभाध्यक्षज्यू, संस्थाका प्रबन्धकज्यू, माटो परीक्षण प्रशिक्षण कार्यक्रमका प्रशिक्षकज्यू, सल्लाहकार समितिका सदस्यज्यू, कर्मचारीज्यूहरू, सञ्चालक समितिका साथीहरू, लेखा समितिका सदस्यज्यू लगायत सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहकारी अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। हाम्रो कृषि प्रधान देश, कृषि सहकारीमा आबद्ध हामीहरू आज हामी हाम्रो माटो परीक्षण र प्रशिक्षण तालिममा सहभागी भएर हामीहरूलाई विभिन्न रोगहरूले, बालीनाली रोगहरूले ग्रस्त बनाएको अवस्थामा विभिन्न औषधि मलहरू प्रयोग गर्न चाहिँ सक्यौँ, तर हामीहरूले यो माटोको कारण चाहिँ हो कि भनेर, माटोको कारणले हाम्रो बाली नाली बिग्रिएको हो कि भनेर भन्ने मध्यनजर गर्दै हाम्रो साना किसान कृषि सहकारी संस्थाले एक दिने माटो परीक्षण प्रशिक्षण तालिमको आयोजना गरेको छ।
हामी यो तालिममा सहभागी भएर तालिम लिने छौँ भन्ने आशा राख्दै सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। नमस्कार।
धन्यवाद। हाम्रो संस्था धाम सानो किसान सहकारी संस्थाका उपाध्यक्षज्यूले सम्पूर्णमा स्वागत मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। हाम्रो सदस्यज्यूहरू आउँदै हुनुहुन्छ, अलिकति ढिला पो भयौँ कि हामी, ठिकै छ रही पनि आउँदै हुनुहुन्छ कतिजना। अब हाम्रो आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हाम्रो प्रशिक्षकज्यू अन्जु बुढाथोकीज्यूलाई ब्यानरमा वाचन गरेर उद्घाटन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हामीले चाहिँ यो बोर्ड राख्ने भएर ब्यानर पल्ला छेउमा राखेको छ, हुन्छ उतै अलिकति हेरेर।
पढ्नु पढ्ने हो।
हजुर, पल्लो
यही पढौँ हजुरहरूले। सबैजनालाई नमस्कार। मलाई चाहिँ ब्यानरको उद्घाटन गर्ने जिम्मेवारी दिनुभएको छ। आज सताक्षी धाम साना किसान सहकारी कृषि सहकारी संस्थाले चाहिँ हामीसँग समन्वय गरेर चाहिँ एउटा ओरिएन्टेसनको कार्यक्रम राख्नु भएको छ। त्यो चाहिँ जुन यस प्रकार रहेको छ, यो चाहिँ शिव सताक्षी नगरपालिका वडा नम्बर 10 दुधेमा रहेको छ र माटो परीक्षण प्रशिक्षण कार्यक्रम मिति 2081 साल माघ 6 गते आइतबार, स्थान भोगो सैनिक भवन, शिव सताक्षी नगरपालिका वडा नम्बर 9 झापा र समय चाहिँ बिहान 10 बजे भनेर राख्नु भएको छ। र प्राविधिक सहयोग चाहिँ हाम्रो माटो परीक्षण प्रयोगशाला सुरुङ्गा झापा र आयोजक चाहिँ शिव सताक्षी साना किसान कृषि सहकारी संस्थाले शिव सताक्षी नगरपालिका 9 कार्यालय दुधे झापा।
धन्यवाद। प्रशिक्षकज्यूले उद्घाटन गरेर ब्यानर पनि उद्घाटन भइसकेको छ। र आजको यस कार्यक्रममा म ढिलो नगरिकन हाम्रो आजका सभाध्यक्षज्यूलाई अलिकति कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रो संस्थाका कर्मचारी मन्जुनाथ चापागाईज्यू। आजको यो हाम्रो माटो परीक्षण सम्बन्धीको प्रशिक्षण कार्यक्रममा सहभागी आजको प्रमुख अतिथि हाम्रो कृषि ज्ञान केन्द्र झापाको शाखा माटो परीक्षण शाखाका प्रमुख अन्जु बुढाथोकीज्यू, त्यस्तै हाम्रो संस्थाको अति लोकप्रिय इमान्दार संस्थाप्रति अति उत्तरदायी रहनुहुने हाम्रो सल्लाहकार समितिका सदस्यज्यू, हाम्रो साना किसान कृषि सहकारी संस्थाका सञ्चालक उपाध्यक्ष लगायत सञ्चालक समितिका सदस्यज्यूहरू लगायत हामी वार्डबाट 8वटा अन्तर समूहबाट अन्तर समूहका पदाधिकारी साथीहरू, अन्तर समूहको साथीहरू लगायत विभिन्न उपसमितिको साथीहरू आउने क्रममा हुनुहुन्छ। अब आज हामी यो कार्यक्रम चाहिँ किन गर्नु पर्यो भन्ने विषय हामीले मिटिङमा पनि तपाईहरूलाई बैठकको माध्यमबाट, सूचनाको माध्यमबाट, हाम्रो आफ्नो सञ्जालको माध्यमबाट सूचना पठाएका छौँ। विशेष गरेर यो व्यावसायिक कृषि उत्पादन गर्ने किसानहरूले कुरा उठाउनुभयो। के भन्नुभयो भने जति मल लाए पनि, जति सिँचाइ गरे पनि, जति स्याहार गरे पनि अपेक्षा अनुसारको फल प्राप्त भइरहेको छैन। यसको लागि चाहिँ माटोमा कुनै समस्या हो कि हाम्रो माटोमा, यो माटो परीक्षण गर्ने कार्यक्रम चाहिँ अब शिव सतासी नगरपालिकामा एउटा भरपर्दो साना किसान कृषि सहकारी संस्था छ, त्यो तपाईँहरूले यसको लागि अगुवाई गर्नुपर्छ भन्ने अरू साथीहरूको पनि अनुरोध भइआएको थियो। त्यसकारण यो हामीले अघिल्लो वर्ष हामीले भ्याएनौँ, यो वर्ष चाहिँ सुरु चरणकै कार्यक्रममा यो कार्यक्रम गर्ने भन्ने हामीले सोच राखेका थियौँ। हाम्रो साधारण सभा अधिवेशन भएको हुनाले ढिलो भयो, त्यसकारण अब यो अधिवेशन सकिएपछि पहिलो प्राथमिकता यसैलाई राख्ने भनेर हामीले यो कार्यक्रम गऱ्यौँ। र आज हामी जतिजना सहभागी हुन्छौँ, हामीले सबै सहभागी साथीहरूलाई यहाँबाट प्रश्न पार्ने काम हुन्छ र त्यसपछि हाम्रो यो प्रशिक्षण चाहिँ माटो सङ्कलन किन गरिन्छ अथवा कसरी गरिन्छ भन्ने विषयमा प्रमुख प्रशिक्षकज्यूबाट प्रश्न पार्नुहुनेछ। त्यसपछि हाम्रो दोस्रो अभियान रहनेछ माटो सङ्कलन कहिले गर्ने, कहिलेदेखि गर्ने भन्ने कुरा हाम्रो दोस्रो अभियान सुरु हुन्छ। त्यो अभियान अत्यन्तै महत्त्वपूर्ण, आज बुझ्ने कुरा माटो सङ्कलन कसरी गरिन्छ भन्ने महत्त्वपूर्ण विषय भयो र माटो सङ्कलन कहिले गरिन्छ भन्ने कुरा अर्को महत्त्वपूर्ण विषय हो। माटो सङ्कलन गरिसकेपछि हामीले त्यसको रिजल्ट लिनु पर्यो र त्यसैको आधारमा हाम्रो संस्थाको तर्फबाट गरिने, असल किसानहरूको तर्फबाट गरिने तपाईँको बाली नालीमा स्याहार सुसार कसरी गर्न सकिन्छ, कति मात्रामा हामीले मल कुन कुन मलहरू लगाउन सकिन्छ भन्ने सहज हुन्छ त्यसबाट। त्यसकारण त्यो काममा हामी दोस्रो चरणमा अभियानमा लाग्नेछौँ। यो हाम्रो सबभन्दा पहिलो हुन्छ। यो भनेको यो कार्यक्रम सकेपछि 8-10 दिनको बिचमा हामी मिति तोकेर त्यो मितिमा हामी गर्छौँ। अब अर्को कुरा चाहिँ हामी के हो त भन्दा मैले पहिलादेखि भन्दै आएको किसान भनेको प्राणवायु हो। प्राणवायु भनेको तपाईँको अक्सिजन पाउँदैन मान्छे 3 मिनटमा मर्छ। अक्सिजन पायो भने तत्काल अक्सिजन 3 मिनटमा नपाएपछि मान्छे के हुन्छ, मान्छे मृत्यु हुन्छ। त्यस्तै अब अर्को मान्छे जन्मेपछि पहिला चिज के खोज्छ भन्दा खाना खोज्छ। नानी जन्मिने बित्तिकै रुन्छ, रुनेको अर्थ खाना खाने नै हो। तर खाने चिज उत्पादन गर्ने, खाएर प्राणी जगतलाई बचाउने काम किसानले गर्छ। त त्यही किसानको मूल्य मान्यता छैन, त्यही किसानले अब मान मर्यादा प्राप्त गर्दैन, त्यही किसान हेपिएको छ, त्यही किसान थिचिएको छ। तर हामीले किसान के हो भन्ने कुरा चाहिँ परिचय चाहिँ सङ्गठित रूपमा किसानहरू सङ्गठित भएर त्यसको चाहिँ औचित्य बोध गराउनुपर्छ। चाहे त्यो तल अब उहाँ कर्मचारी हुनुहुन्छ, हामी पनि छौँ। हामीले पहिलो चिज खान पाएन भने मान्छे दुःखले 27-28 दिनसम्म बाँचेको इतिहास छ। त्यहाँदेखि त मान्छे त बाँच्दैन, मान्छे त मर्छ। तर अब तिनीहरूलाई बचाउने भनेको तल पिएनदेखि प्रधानमन्त्री राष्ट्रपतिसम्म सबै तहको कर्मचारीसम्म पालन पोषण गर्ने त किसान नै हो। तर त्यही किसानको बारेमा जति हामीले केन्द्रीय सरकार छ, एउटा सङ्घीय सरकार छ, एउटा प्रदेश सरकार छ, अर्को स्थानीय सरकार छ, त्यसको मातहतमा वडा पनि सरकारकै रूपमा मानिन्छ। तर अहिले सरकारहरूले पनि के गरिदिएको छैन भन्दा कृषि क्षेत्रको उत्पादनलाई वृद्धि गर्नको लागि, नेपाललाई आत्मनिर्भर बनाउनको लागि नेपालमा खाद्यान्न आयात भइरहेको छ। भन्छ भारतबाट, विभिन्न रुसबाट समेत कतिपय गाउँहरू, कतिपय चिजहरू चाहिँ विदेशबाट अझै भारतभन्दा टाढाबाट पनि नेपालमा प्रवेश गरेको देखाउँछ। त्यस हुनाले हामी कृषि प्रधान देश मात्रै कृषि प्रधान देश भनेर छौँ। हामी समग्रतामा 60-64% किसान भएको देश भनिन्छ। हाम्रो नगरपालिकामा त हामी 95-96% किसानले रहेको जिल्ला हो। यहीँ पनि आगन्तुक इन्डियाबाट आउने माछा, इन्डियाबाट आउने सागसब्जीहरू, खाद्यान्न भित्रिरहेको अवस्था छ। त्यस हुनाले हाम्रो चाहिँ कृषिको काम के हो त, कृषि सहकारीको काम के हो, कृषि शाखाको कुरा काम के हो, स्थानीय तहको कामहरू के हो त भन्दा कृषि क्षेत्रलाई मजबुत बनाउने, निर्यातलाई विस्थापित गर्ने, के अरे आयातलाई विस्थापित गर्ने र निर्यात बढाउनको लागि आत्मनिर्भर बन्ने र बनाउने काममा हामी लाग्नुपर्ने हो। त्यो जिम्मेवारी वास्तवमा यो कृषि सहकारी संस्थाहरूको पनि दायित्व रहन्छ। त्यस हुनाले हामीले कृषि सहकारीको माध्यमबाट किसानहरूको आय आर्जन वृद्धिको लागि, किसानहरूको आर्थिक रूपमा मजबुत बनाउनको लागि, न्यूनीकरणलाई के अरे आर्थिक विपन्नतालाई न्यूनीकरण गर्नको लागि, गरिबी न्यूनीकरण गर्नको लागि यो एउटा कृषिसँग जोडिएका कृषकहरूको जीवनलाई चाहिँ उन्नतितर्फ लैजानको लागि चाहिँ एउटा ज्ञानको आवश्यकता पर्छ। माटोको अवस्था कस्तो छ, मैले खेती गरिरहेको माटोको अवस्था कस्तो छ, त्यसलाई के मात्रा बढी छ, के मात्रा कमी छ, जुन कमी छ हामी जे खेती गर्छौँ त्यसलाई के चिज दिँदा चाहिँ हाम्रो बाली नाली फस्टाउँछ भन्ने विषय चाहिँ महत्त्वपूर्ण विषय हो। अब अर्को माटोमा क्षारीयपन र अम्लीयपन भन्ने हुन्छ। क्षारीयपन भयो भने के प्रयोग गर्ने, के लगाउने, अब अम्लीयपन भयो भने कसरी उपचार गर्ने भन्ने विषय महत्त्वपूर्ण विषय हो। त्यस हुनाले हामीले त्यति चिज हामीले थाहा पायौँ भने कम्तीमा हाम्रो थोरै श्रममा धेरै उत्पादन गर्ने, जति क्षति भइरहेको छ, खेती गर्ने मान्छेहरू सबै घाटामा गयो भन्ने छ। घाटा किन गयो भन्दाखेरि चाहिँ हाम्रो माटो अवस्था हामीले बुझिरहेका छैनौँ। त्यो माटोलाई बुझ्न र त्यही अनुसार हामीले काम गर्नको लागि हामीले यो सोइल टेस्टको कार्यक्रम आवश्यक ठान्यौँ र अब किसानहरूले कुरा उठाउनुभयो। त्यसकारण माटोको परीक्षण विधिलाई चाहिँ लागू गर्नको लागि माटो सङ्कलन गर्ने कसरी गर्ने, त्यसको सङ्कलन गर्ने विधिको बारेमा र हामीले सङ्कलन गर्ने र त्यसको चाहिँ रिपोर्ट प्राप्त गर्ने अवस्थामा हामी अगाडि बढ्यौँ आजदेखि। त्यसकारण यो कार्यक्रममा तपाईँहरूलाई आज प्रशिक्षक प्रमुखज्यूबाट धेरै कुराहरू ज्ञात हुनेछ। यो अहिलेको पुस्तक पनि बाँड्दै हुनुहुन्थ्यो, के लेखाएको छ त्यसमा चाहिँ थाहा भएन होइन। अब चाहिँ आजको मितिदेखि चाहिँ जुन हामीले प्रारम्भ गऱ्यौँ, यो हाम्रो शिवसतासी नगर क्षेत्रभित्रमा रहेको किसानहरूको, यो हाम्रो सहकारी क्षेत्रभित्र रहेको किसानहरूको बारेमा सोइल टेस्ट कसरी गर्ने, कहाँ जाने, कहिले जाने, त्यसको चाहिँ हामीले चाहिँ सबैले सल्लाह सुझाव दिन सक्छौँ। हामी हाम्रो तर्फबाट हामी जति सहभागी हुन्छौँ हामी यहाँको चाहिँ ज्ञाता हुन्छौँ। यहाँ यो ज्ञाता भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ हामीले जसलाई पनि सल्लाह सुझाव निर्देशन दिन सक्ने भयौँ, यसो गर्नुहोस् तपाईँले भन्ने सक्ने भयौँ। त्यसो हुनाले यो काम तपाईँहरूको हात हातमा खाता दिएको छ, डट पेन दिएको छ, यसको विधिको बारेमा क्लियर हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो क्लियर भइसकेपछि फेरि पनि किसानहरूलाई 87 धाम साना किसान कृषि कार्यालयको कार्यालयमा मात्रै होइन, तपाईँको जुनसुकै शाखामा पनि हामीले यसको अवधारणाको बारेमा बताउन सक्ने खालको ज्ञान प्राप्त गर्नुहुनेछ। त्यो ज्ञान चाहिँ हामी बाँडीचुँडी सबैलाई सेयर गर्नेछौँ, जसले हाम्रो यो माटो सम्बन्धीको समस्या समाधान गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र अब उहाँ पनि हतारमा हुनुहुन्छ, म पनि 2 बजे जसरी पनि बिर्तामोड पुग्नै छ। त्यसकारण त्यसो हुनाले उहाँ पनि हतारमै हुनुहुन्छ।
मलाई पनि त्यस्तै त्यस्तै छ।
हामीले छोटो समयमा हामीले चाहिँ प्राप्त भएको ज्ञान प्रशिक्षणको विषय तपाईँहरूले टिपोट गर्नुहुनेछ। टिपोट भएको कुरा चाहिँ हामीले हाम्रो कृषि क्षेत्रमा यसलाई अभियान के अरे विज्ञ प्रशिक्षकको रूपमा अथवा चाहिँ हामी चाहिँ विज्ञताको रूपमा प्राप्त भएको हामीले मान्छौँ। यहाँ हामी जतिजना उपस्थित हुनुभएको छ, माटो सम्बन्धीको समस्या चाहिँ फेरि हामी यो कार्यक्रम सकेपछि पछि एउटा सम्पन्न भएपछि हामी समीक्षा पनि गर्छौँ। त्यो समीक्षाको सिलसिलामा तपाईँहरूलाई हामी के के बुझ्नुभयो भनेर हामी फेरि सोध्छौँ है। किनभने त्यसलाई चाहिँ तपाईँहरूमा हामी पुरा भर पर्छौँ क्या, किनभने कर्मचारीहरूले त भ्याउँदैन मान्छे बुझे यिनीहरू त व्यस्त व्यस्त अफिस पसेदेखि लेख्न थालेको बेलुका अफिस बन्दसम्म घोप्टो परे परे गर्नुपर्छ, कम्प्युटरमा बसे बसे गर्नुपऱ्यो। अब हामी चाहिँ अभियन्ताको रूपमा यसलाई बुझ्नु पर्यो, यही कुरा म राख्न चाहन्छु। अब सँगसँगै यो मेरो भनाइ धेरै लामो कुरा गर्ने होइन, उहाँ प्रमुख प्रशिक्षकबाट चाहिँ धेरै कुरा हामी बुझ्छौँ। यही कुरा राख्दै यही उद्देश्यका साथ आज कार्यक्रम आयोजना गरिएको कुरा जानकारीको गराउँदै मेरो जानकारीको मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते सबैलाई।
धन्यवाद। आजको कार्यक्रमका सभाध्यक्षले धेरै कुरा राख्नु भएको छ।
हाम्रोमा त महिला मात्रै आउनुहुन्छ नि।
अब हामी आज मन्तव्य अरू कार्यक्रम भन्दा पनि हामी आज कसरी प्रशिक्षक लिने, हामीले के अरे माटो हाम्रा घर गाउँमा हामीले त बाली नाली लाउने बेला युरिया डिएपी लगाउँछौँ, माटोलाई के अरे फल्छ भनेर हामीले केही धेरै चाहिँ रासायनिक मलहरू युज गर्छौँ। अहिले त रासायनिक मलहरू पनि नलाइकन केही हुँदैन, हुन त घरका गोबर मलहरू पनि लाउँछौँ र पनि माटोले चाहिँ एकदमै त्यो बाली नाली लाउने बेला कहिले किराले काट्ने, कहिले के अरे गबरा लाग्ने, एकदमै दुःख दिएको छ। हामी सबै किसानको घर त थोरै भए पनि, थोरै धेरै भए पनि सबैको जग्गा छ, अलिअलि लाउँछ बाली नाली। सबै कुरा अब हामी यो औपचारिक कार्यक्रम अहिलेलाई यहीँ टुङ्ग्याउँदै बिचमा आवश्यक भयो भने आउने यहाँहरूमा जानकारी गराउँदै अब आजका कार्यक्रममा आजको प्रशिक्षकज्यूलाई सबै यहाँदेखिको उताको क्लास उहाँलाई नै हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
यो बोर्ड राख्नुपर्छ होला होइन, यसलाई यो कुर्सीहरू हटाउँ, बोर्ड राखौँ न।
अब यहाँनिर राखौँ,
कुर्सी राखेर कुर्सीमाथि राख्नु।
पछाडिबाट देख्नु पर्यो नि त यो बोर्डमा एउटा कुर्सी
भन्दा पनि यो बोर्डमाथि राख्नु, यसो अडाएर है।
हुन्छ। यहाँ
त्यो चाहिँ झरियो।
यहाँ त धेरै लेख्नु पनि पर्दैन, थोरै लेख्नु।
हुन्छ, उताको एउटा
फोटो त्यहाँ त आउँछ होला, भरे मेरोमा आउँछ कि आउँदैन, यसो एक दुईवटा चाहिँ खिचिदिउँला।
ढोका चाहिँ ढल्काउँदाखेरि चाहिँ ढोका चाहिँ ढल्काउँदाखेरि मजाको ढोका चाहिँ लगाउँ होला, टल्किने रहेछ नि।
टल्किन्छ होला है पछाडिबाट हेर्दाखेरि। यो फोटोमा त्यहाँ राख्नु थोरै ढल्छ। सुरु गरौँ अब। लगभग आइसक्नु भयो होला। ल फेरि पनि सबैजनालाई नमस्कार। मेरो नाम त पटक पटक सुनिहाल्नुभयो, म अन्जु बुढाथोकी, अधिकृत छैटौँ र विगत 13 वर्षदेखि चाहिँ कार्यरत छु। यहाँ माटो तथा मल परीक्षण प्रयोगशालामा चाहिँ 8 वर्ष भयो काम गरेको। यहाँभन्दा अगाडि चाहिँ म पाँचथर जिल्लामा थिएँ। र यो हाम्रो अफिस चाहिँ अहिले के भयो भन्दा कृषि ज्ञान केन्द्रमा चाहिँ विगत 1.5 वर्षदेखि चाहिँ समायोजन भयो। पहिला चाहिँ हाम्रो 58 सालमा हाम्रो कृषि मन्त्रीले चाहिँ झापाकै कृषि मन्त्री हुनुहुन्थ्यो, उहाँको नाम मलाई थाहा भएन होइन। उहाँले चाहिँ हाम्रो यो माटो तथा मल परीक्षण प्रयोगशाला पनि यो जिल्लामा चाहिँ चाहिन्छ भनेर एउटा 58 सालमा चाहिँ स्थापना गर्नुभएको रहेछ। यो अफिस चाहिँ अहिले आएर प्रदेशले के गर्यो त भन्दा यो एउटा कृषिकै शाखा हो, किन यसलाई छुट्टै राख्ने? अहिलेको स्थितिमा त के अरे कर्मचारीहरू पनि एकदमै थोरै हुनुहुन्छ होइन, यसलाई छुट्टै चाहिँ एउटा कार्यालय प्रमुखको आवश्यकता पनि परेन। अनि एउटा लेखा र प्रशासनको कर्मचारी पनि कम भएको अवस्थामा चाहिँ एउटैले हेरे भइहाल्छ नि भन्ने हिसाबले चाहिँ हाम्रो चाहिँ 1.5 वर्ष अगाडिदेखि चाहिँ यो चाहिँ कृषि ज्ञान केन्द्रमा लगेर गाभिदियो। त्यही भएर अहिले चाहिँ हामी त्यसको अन्डरमा काम गरिरहेको छौँ। यहाँभन्दा अगाडि चाहिँ हामी छुट्टै अफिस थियो, हामीसँग 6जना कर्मचारी भएको अफिस थियो, लेखा प्रशासन सबै थियो। तर अहिले चाहिँ लेखा पनि हुनुहुन्न, प्रशासन पनि हुनुहुन्न, प्राविधिक हामी 3जना छौँ, एकजना ड्राइभर हुनुहुन्छ, हामीसँग मोबाइल भ्यान छ, गाडी स्कुलको गाडी जस्तै। त्यो मोबाइल भ्यानमा चाहिँ हामीले ठाउँ ठाउँमा गएर चाहिँ किसानहरूको घर दैलोमा गएर चाहिँ हामीले त्यहीँ चाहिँ तपाईँहरूले ल्याएको माटोलाई चाहिँ जसरी ल्याबमा हामीले काम गर्छौँ त्यसै गरेर मेसिन जडान छ त्यहाँ, त्यहीँ लगेर चाहिँ तपाईँहरूको घर अगाडि नै हामीले गरेर देखाउँ भन्ने एउटा मोबाइल भ्यान मार्फत चाहिँ सेवा दिने भनेर हाम्रो प्रदेशले हामीलाई गाडी पनि दिएको छ। र त्यसको लागि चाहिँ हामीलाई 5जना कर्मचारी चाहिन्छ। र कृषि ज्ञान केन्द्रको 2जना सरहरू आउनुहुन्छ र हामी गरेर चाहिँ त्यसमा एकजना ड्राइभर गरेर हामीले त्यसरी काम गरिरहेको अवस्था छ। र अब यहाँ चाहिँ सरसँग उपाध्यक्षज्यूसँग चाहिँ मेरो के कुरा भयो भने यहाँ चाहिँ हामी सेयर सदस्य धेरै छौँ, अब मोबाइल भ्यानबाट गरेर चाहिँ सम्भव नहोला म्याडम भन्नुभयो। त्यही भएर यहाँ चाहिँ हामीसँग अर्को पनि कार्यक्रम छ, कस्तो भन्दा किट मार्फत गर्ने भन्ने छ। किट मार्फत गर्दा चाहिँ 100वटासम्म नमुना चाहिँ हामीले परीक्षण गर्न सक्छौँ। मोबाइल भ्यानबाट 50वटा मात्रै गरिन्छ भने एउटा सिरिजमा, र किटबाट गर्दाखेरि चाहिँ 100वटासम्म गर्न सकिन्छ। आखिरी किसानलाई त्यसले पनि काम दिन्छ। त्यसमा चाहिँ नाइट्रोजनको अवस्था, फस्फोरसको अवस्था र पोटासको अवस्था हेर्न सकिन्छ खाद्य तत्त्वमध्ये। त्यसै गरी सरले अघि भने जस्तो पिएच हेर्न सकिन्छ। एकछिन अलिकति गडङ गुडुङ भयो कि मेन भन्नुपर्ने कुरा चाहिँ छुट्यो भने फेरि भरे गाह्रो होला होइन। यो खामाले गर्दा अलिकति अप्ठ्यारो पनि रहेछ यहाँ होइन, ठिकै छ, त्यही पनि अब सबै कुरा त गर्नै पर्यो होइन।
कुर्सी चाहिँ नतान्नु सुनिएन है।
र मेरो आवाज पनि अलिकति आज चाहिँ सुकेको अवस्था चाहिँ एकछिन शान्त भएर सुनिदिनु होला होइन।
कुर्सी नतान्नु न, कुर्सीले नै
बरु एकछिन टाइम लिनु, बसिसक्नु अनि बोल्छु म। आज मेरो स्वरले पनि धोका दिने कि के गाह्रो भयो। समय पनि हामीसँग थोरै छ, अलिकति ढिलो पनि आइदिनु भयो धेरैजना होइन। अब थोरै कुरा चाहिँ छ तर एकदमै इम्पोर्टेन्ट कुरा छ, राम्ररी सुनिदिनु होला। सरले पनि भन्नुभएको छ अन्तिममा समीक्षा हुन्छ भनेर, र बिचमा म पनि सोध्छु यो विषय चाहिँ कस्तो हो भन्दाखेरि तपाईँहरूले यहाँ मैले बोर्ड किन ल्याएँ भन्दा यो बोलेर मात्रै बुझिने विषय छैन कि आजको चाहिँ प्र्याक्टिकल पनि गर्छौँ हामीले बाहिर गएर। मैले सरलाई भनेको पनि थिएँ होइन, यो यहाँ जति पनि बुझिन्छ अलि नबुझेको कुरा चाहिँ बाहिर गएर हामीले प्र्याक्टिकल गरेर पनि हेर्छौँ, किनभने एउटा नमुना लिने कुरो छ होइन, र त्यसको नमुना अनुसारको नतिजा पनि आउँछ भोलि। र बोले जस्तो मात्रै होइन, त्यहाँ चाहिँ काम पनि गरेर देखाउनु छ, प्र्याक्टिकल विषय हो यो माटो परीक्षण भनेको चाहिँ। त्यही भएर अलिकति ध्यान दिएर सुन्नु होला। र मैले चाहिँ हाम्रो ल्याबबाट के के सुविधा हुन्छ भन्ने कुरा भन्न गइरहेको छु होइन। अघि मैले भने किटबाट गर्ने भनेर, किटमा चाहिँ कतिवटा भने 100वटा माटो चाहिँ हामीले गर्न सक्छौँ र त्यहाँ के के हुन्छ परीक्षण हुन्छ भन्ने कुरा गर्दै थिएँ म। पिएच भन्छ होइन, पिएच सरले पनि अघि अलिकति भनिसक्नु भएको छ। र त्यसमा चाहिँ के हुन्छ भने माटो अम्लीय छ कि क्षारीय छ अथवा तटस्थ छ, 0 देखि 14सम्म चाहिँ हाम्रो माटोमा पिएचको मान हुन्छ। त्यो 0 देखि 14को बिचमा चाहिँ हाम्रो 6.5 देखि 7.5को बिचमा चाहिँ माटोको अवस्था हुनुपर्ने हुन्छ। र त्यो छ कि छैन मेन हेर्ने भनेको हामीले त्यो हो। हाम्रो माटो चाहिँ 6.5 भन्दा तल गयो भने अम्लीय भयो, 6.5 देखि 7.5को बिचमा भयो भने चाहिँ न्युट्रल तटस्थ अवस्थामा छ। र जति पनि हामीले खानेकुरा दिन्छौँ माटोलाई, माटो पनि एउटा जीवित वस्तु हो, त्यो जीवित वस्तुले नै बिरुवालाई चाहिँ पुर्याउने गर्छ। हाम्रो आधार भनेकै माटो हो पहिलो नम्बरमा हामीले बोट बिरुवा लगाएर हामी त्यो खाद्यान्नको रूपमा प्रयोग गर्छौँ र माटोलाई नै बचाउनु पर्यो नि त सबभन्दा पहिले। र माटो अम्लीय छ कि क्षारीय छ कि, हामीले दिएको खानेकुरा जुन हामीले रासायनिक रूपमा दिन्छौँ, कुनै कुनै प्राङ्गारिक मलको रूपमा दिन्छौँ, कुनै हरियो मलको रूपमा दिन्छौँ, माटोमा बिरुवालाई पुगोस् भनेर, त्यो चाहिँ पुगेको छ कि छैन त, सही ठाउँमा पुग्यो कि पुगेन भन्ने कुरा जाँच गर्नु नै हाम्रो माटो परीक्षण गर्नु हो। कसरी पत्ता लगाउने त भन्दा माटो परीक्षण गरेर पत्ता लगाउने हो। र अर्को बिरुवालाई अर्को किसिमबाट पनि गरिन्छ, त्यो चाहिँ कस्तो भने पातबाट पनि गरिन्छ, क्लोरोफिलबाट पनि गरिन्छ। त्यो चाहिँ रोग किरा कस्तो के छ भन्ने कुरा हेर्ने हो। त्यो चाहिँ हाम्रो प्लान्टले हेर्छ, बाली संरक्षण प्रयोगशालाले हेर्छ। र हामीले चाहिँ खाद्य तत्त्व र पिएचको लेभल के छ त माटोमा भन्ने कुरा हाम्रो ल्याबले हेर्छ माटोको। त्यसरी विभिन्न सेक्टरहरू छन्, शाखाहरू छन्, आफ्नो आफ्नो हेर्ने। र हाम्रो शाखा भनेको चाहिँ माटोमा रहेको खाद्य तत्त्व र पिएचको लेभल कति छ त भन्ने कुरा हेर्ने एउटा शाखा हो। यति त बुझ्नुभयो होला। र आज हामी चाहिँ धेरै लम्बाइ चौडाइतिर नगइकन बिरुवालाई चाहिने आवश्यक खाद्य तत्त्व 16वटा छन्। ती 16वटा तत्त्वहरूमध्ये हामीले दाल भात तरकारी खाए जस्तै गरेर बिरुवालाई नभई नहुने मुख्य मुख्य तत्त्व भन्छ, जुन चाहिँ नाइट्रोजन, फस्फोरस, पोटास, तिनवटा कुरा चाहिँ हामीले बिरुवालाई नभई नहुने र धेरै मात्रामा चाहिने पनि। अरू तत्त्व पनि चाहिन्छ, जस्तो 16वटा तत्त्वमध्येमा अक्सिजन, कार्बन डाइअक्साइड सबै कुरा र अरू calcium, magnesium, sulphur, zinc, boron अरू अरू छन्, ती चाहिँ थोरै हामीले अचार खाए जति होइन त्यो पनि चाहियो। तर मुख्य मुख्य तत्त्व भनेको चाहिँ नाइट्रोजन, फस्फोरस, पोटास र तिनीहरूको काम के हो त्यो पनि म बिचमा भन्छु र त्यसले के के गर्छ र बिरुवाले किन आवश्यक छ त्यति कुरा चाहिँ माटोमा हामी हेर्छौँ। त्यस पछाडि पिएच हेर्छौँ र प्राङ्गारिक पदार्थ पनि आएको छ। अहिले चाहिँ एकदमै माटोमा हाम्रो प्राङ्गारिक पदार्थ पनि घटेर गइरहेको अवस्था छ। हाम्रो माटोमा हुनुपर्ने 5% हो, 5%बाट घटेर अहिले चाहिँ 2-3%मा पुगिसकेको छ। किन पुग्यो होला त त्यसरी? हाम्रो डाटाले त्यही भनिरहेको छ अहिले। किन त्यस्तो भयो होला त तपाईँहरूको विचारमा? ल भन्नु त, भन्नु न भन्नु, तपाईँहरूले के बुझ्नु भएको छ त्यस पछाडि म थप्ने हो नि त।
यो अर्ग्यानिक मलको कमी कमजोरीको कारणले होला जस्तो लाग्छ।
निकासी मल अलिकति लायो, धेरै फलाउनको लागि।
रासायनिक मल अत्याधिक प्रयोग भयो।
अनि त्यहाँबाट माटोमा झार मार्ने औषधि हरेक लायो, त्यही भएर माटोमा रोग हामीले फैलाएको त्यही भएर।
हो, त्यो पनि हो एउटा। त्यति मात्रै होइन, विषादीको कारणले पनि हुन्छ।
हामीले कुन खाद मल कति मात्रामा लाउनु पर्ने हामीले अड्कल गर्न जानेनौँ कि हामीलाई त्यो पनि।
हो, त्यहाँ पनि छ कुरा हो। त्यही भएर अपेक्षा लिन खोजेको मैले, आफ्नो आफ्नो विचार हुन्छ नि त होइन। तपाईँले के प्रयोग गर्नुभएको छ, उहाँले के प्रयोग गर्नुभएको छ, उहाँले के गर्नुभएको छ, त्यो त थाहा हुँदैन नि त कसैलाई होइन। कम्पिटिसनको जमाना छ क्या फेरि अहिले त होइन। कम्पिटिसन उसले चाहिँ धेरै फलायो, म चाहिँ किन नफलाउने भन्ने हुन्छ नि त। जेमा पनि त्यस्तो भइसक्यो क्या, अब त किसानमा पनि त्यो आइसकेको छ होइन। हामी विद्यार्थीमा मात्रै कम्पिटिसन हुन्थ्यो पहिले, अहिले त किसानमा पनि आइसक्यो त्यो। भनेपछि हामी अब के भइसक्यौँ त? अब नयाँ प्रविधि आउनै हुँदैन होइन, हामी प्राविधिकलाई थाहै हुँदैन
कम्पिटिसन त हुनुपर्छ, तर कम्पिटिसन उल्टो भइरहेको छ अहिले। कम्पिटिसन चाहिँ उल्टो भएको छ,
हो। त्यही त्यो पनि हो एउटा असरको रूपमा चाहिँ म भन्दैछु होइन।
ग्राफ त बढाउनु भन्दा पनि घटाउनुतिर भएको छ।
कहाँनिर चाहिँ हामी चुक्यौँ भन्ने कुरो छ, किनभने हामी प्राविधिकलाई चाहिँ त्यो नयाँ प्रविधि आएको थाहै हुँदैन होइन, किसान माझ अघि फैलिरहेको हुन्छ। र एउटा सामाजिक सञ्जालले पनि हो कि हाम्रो माटोले के खोजिरहेको छ नेपालको माटोले होइन। अब इन्डिया गएर विषादीहरू एकदमै कडा विषादीहरू इन्डियामा प्रयोग हुन्छ, हाम्रो त झन् झापा नजिकै भयो नि त उता, अनि त्यहाँबाट विषादीहरू ल्याउने, झार मार्ने विषादी अघि उहाँले भन्दै हुनुहुन्थ्यो, झार मार्ने विषादी चाहिँ एकदम धेरै प्रयोग भइरहेको छ क्या अहिले।
हँसिया चलाउन अल्छी लागिहाल्छ सबैलाई, त्यही हो।
प्राकृतिक कुराहरू चाहिँ एकदमै हटेर गएको अवस्था छ होइन। सबैभन्दा पहिलो चाहिँ कहाँ असर गर्दो रहेछ भन्दाखेरि माटोमा असर गर्दो रहेछ त, त्यसको अवशेष त रहिरहने भयो नि त।
झार मार्ने पनि कहाँ हाल्छन्, आँगनमा वरिपरि हाल्छन्।
त्यो त झन् अब आफूलाई त कति असर गर्छ भन्ने कुरो चाहिँ
कन्सेप्ट कन्सेप्ट चाहिँ कस्तो छ भन्दाखेरि त्यसले कति असर गर्छ मान्छेलाई भन्ने कुरो चाहिँ पत्तो छैन हामीलाई।
छैन होइन। त्यही त कम्पिटिसन भयो कि असरको कुरोतिर गइएन हामी, कसरी हुन्छ राम्रो चाहियो र धेरै फल्ने चाहियो, त्यसले गर्दा पो हो कि भन्ने आयो अहिले। अहिले यति धेरै समस्या आएकै थिएन, जब कि म 8 वर्ष भयो, हेर्नु मेरै कुरा गर्छु होइन, 8 वर्ष भयो म यो अफिसमा आएको। पहिला पहिला हामीले किसान खोज्न जानु पर्थ्यो, माटो चेक गर्न ल्याइदिनुहोस् भनेर। अब अहिले हामीलाई खोज्न थाल्नु, मैले सुरुमा आएर पनि भने होइन, खुसी लागेको छ भनेर, किन भन्दा समस्या आइसक्यो। र अम्लियाको कुरा गर्नु पर्दाखेरि पिएच लेभल भने मैले, जब कि पिएचले यति धेरै असर पार्छ कि पिएच भनेको तपाईँको अम्लीय क्षारीयको मात्रै कुरो हो, मैले यति मात्रै भने अम्लीय माटो अम्लीय छ भने जुन हामीले दिएको खानेकुरा छ, अघि मैले भने 16वटा तत्त्व चाहिन्छ बिरुवालाई भनेर होइन, त्यो 16वटा तत्त्व चाहिँ उसले लिनै सक्दैन।
सक्यो मोबाइलै
जसरी हामीलाई ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिकको औषधि पहिले लिनुहोस् अनि त्यस पछाडि अरू औषधि खानु भन्नुहुन्छ नि डक्टरले, त्यसै गरेर त्यो माटोलाई चाहिँ ग्यास्ट्रिक भइसक्यो भने उसले दिएको जुन हामीले दिएको नाइट्रोजन तत्त्व छ, तपाईँ प्राङ्गारिकको रूपमा दिनुहोस् कि रासायनिकको रूपमा दिनुहोस् होइन, त्यसलाई पनि ब्यालेन्स मिलाएर दिनुपर्ने हुन्छ। रासायनिक मल हामीले सिफारिस गरे अनुसार हाल्नुपर्ने हुन्छ। कृषि जुन सिफारिस गर्छौँ हामीले भोलि माटो परीक्षण गरिसकेपछि कति ठाउँमा लाग्छ कति ठाउँमा लाग्दैन होइन, प्रति कट्ठा कति मल हाल्ने, प्रति कट्ठा कति प्राङ्गारिक मल हाल्ने, कति कृषि चुन हाल्ने भन्ने कुरो चाहिँ हामी के गर्दैछौँ अहिलेसम्म अन्धधुन्द हाल्दैछौँ होइन।
त्यत्तिकै।
अहिलेसम्म कसैले माटो जाँच गराउनु भएको छ छैन यहाँ? कसैले गराउनु भएको छैन। हाम्रो माटो जाँच गर्ने ठाउँ कहाँ छ त्यो पनि थाहा छैन। हेर्नु त हामी कति सानो कुरामा पनि पछि परिरहेको छौँ। किन भन्दा हामीलाई चाहिँ माटोले फसल दिइराखेकै थियो, हामीले सन्तुष्टि छँदै थियौँ, किन खोज्ने भन्ने कुरो थियो नि त होइन। हिजोको दिनमा त त्यही थियो नि। रासायनिक मल हाल्दा पनि त फलिरहेको थियो होइन, प्राङ्गारिक मलको कमी हुँदा पनि खासै देखाएको थिएन। तर अहिले चाहिँ तपाईँको अम्लीय कति पर्सेन्ट भयो भन्दाखेरि 80% भन्दा माथि गयो झापाको माटो। अब के भएछ भने तपाईँले दिएको खानेकुरा माटोले लिन सक्दैन र बिरुवालाई दिन पनि सक्दैन, त्यस्तो अवस्थामा भइसक्यो माटो। नाइट्रोजन कस्तो हुने रहेछ तत्त्व भने नाइट्रोजन तपाईँले युरियाको रूपमा दिनुहुन्छ नि बिरुवालाई, त्यो चाहिँ हावामा उडेर जाने अनि जमिन मुनि चुहिएर जाने हुन्छ त्यसको प्रकृति भने। र तपाईँले दिएको कति पर्सेन्ट चाहिँ रह्यो त माटोमा, त्यो पनि बिरुवाले चाहिँ लिन सक्दैन। भनेपछि तपाईँले कति हावामा उडाइरहनु भएको छ, कति जमिन मुनि चुहिएको त्यो कसैलाई थाहै छैन। अनि अर्को कुरा के देखिन्छ भने फस्फोरस जुन हामीले डिएपीको रूपमा दिन्छौँ होइन, त्यो डिएपी चाहिँ कस्तो हुँदो रहेछ भने यहाँ परीक्षण गरेर हेर्दाखेरि माटोमा धेरै देखिन्छ, अधिक देखिन्छ। किन रहेछ भनेर हेर्दा अनुसन्धान गर्दाखेरि चाहिँ फस्फोरस भन्ने तत्त्व चाहिँ बिरुवाले फस्फेट भन्ने फर्ममा बदल्नु पर्यो माटोले, अनि बिरुवालाई दिनु पर्यो। त्यो फर्ममा बदल्नै सकेन, किन भन्दा माटो अम्लीय भएको कारणले। हो, त्यो बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँ छ होइन। दिन त दिन्छौँ हामी, मल दिएको दिएछ, हरियो पनि हुँदैन, फल्दैन पनि। अनि एकातिर बिउ ल्याएको छ हामीले सिफारिसै नगरेको होइन, समस्या त्यहाँबाट पनि सुरु भइरहेको छ। माटो पनि जाँच गरेको छैन, अनि त्यहाँ के के दिनुपर्ने भन्ने कुरो पनि थाहा छैन। अनि अर्को कुरो बिउ हामीले चाहिँ सिफारिस बिना सिफारिसको जसले जे भन्यो त्यसको भरमा ल्याएर रोपिराखेको छ, रोग किरा लाग्छ। अनि कहाँ जाने भन्दा अनि त्यतिखेर बल्ल चाहिँ हामी कृषि शाखालाई सम्झिन्छौँ। अब समस्या आयो नि त, समस्या आयो भने त सम्झिनै पऱ्यो, त्यहाँभन्दा अगाडि त खोजेकै छैन होइन। हो, त्यो भएर चाहिँ अलिकति समस्या भएको हो। अहिले आएर एउटा सिफारिस नगरेको जात, अब जस्तो मकैको कुरा गरौँ होइन, हाइब्रिड जातहरू लगाउनु भएको छ, त्यसमा मल खाद पनि पुगिराखेको छैन। तपाईँहरूले माटो जाँच गराउन ल्याउँदाखेरि एउटा अहिले भनिहालेँ मैले, सम्झेको बेला भरे सोध्न सक्छ। माटो जाँच गराउन ल्याउँदाखेरि मैले लगाउने बाली भनेर यहाँ लेख्छु होइन, त्यो लगाउने बाली चाहिँ तपाईँले हाइब्रिड मकै लाउनुहुन्छ कि स्थानीय जातको लाउनुहुन्छ कि त्यो पनि खुलाएर लेखिदिनु होला। धानमा पनि त्यसको मल सिफारिस गर्ने तरिका बेग्लै छ, अलग्गै छ।
त्यही कारणले हामी प्राविधिकलाई दोष लाउनुहुन्छ, तपाईँले दिएको मल खाद्य पुगेन, यो विषादीले मरेन, त्यो विषादीले मरेन भन्नुहुन्छ। त्यहाँ फुलाउँदै लेखेर ल्याएको भए पो हामीले त्यही अनुसारको सिफारिस गर्ने हो त। लेखेकै हुँदैन, हामीले पनि जे ल्याएको छ त्यही दिने हो। त्यही भएर समस्या त्यहाँ पनि भएको देखिन्छ। त्यसरी चाहिँ हामीले जानुपर्ने हुन्छ। अब कसैले पनि माटो जाँच गर्नुभएको छैन अहिलेसम्म।
मैले चाहिँ हिजो अस्ति भर्खर गरेँ।
गर्नुभयो? कहाँ लगेर गर्नु?
सुरुमा।
सुरुङ्गै लानुभयो होइन? तपाईँको माटो कस्तो आयो, कति पिएच आयो?
कति के अलिकति कमी नै देखियो। तपाईँको यो कृषि चुन चाहिँ धेरै हाल्नुपर्ने देखियो। एक कट्ठा बराबर 81 केजी।
हो भनेपछि तपाईँको माटो लगभग 5.6तिर थियो क्या।
सकिएको हो। त्यस्तै होला।
हो भनेपछि अघि मैले के भनेको थिएँ, एउटा एकजनाले त गर्नुभएको रहेछ होइन, त्यही पनि भर्खरै गर्नुभएको हो।
निकै झरेको।
अनि 5.6 हुनु भनेको जस्तो कि अब यहाँनिर बाली विशेष अनुसार पनि हुन्छ होइन, पुरै मरेकै हो माटो कामै नदिने हो भनेर चाहिँ नभनिदिनु होला फेरि, त्यस्तो पनि हुँदैन। किन भन्दा बाली विशेष पनि हुन्छ। जस्तो कि तपाईँको झापामा चाहिँ किन धान खाद्यान्न बालीको लागि सिफारिस गरियो त, एउटा समस्याको समाधान त्यो पनि हो। अब अहिले रासायनिक मल भनेको बाहिरबाट आउने हो होइन, हाम्रो देशमा उत्पादन हुँदैन। प्राङ्गारिक मलको पनि खासै त्यस्तो छैन होइन। नभइसकेपछि अर्को कुरा भनेको चाहिँ अब युवाहरू जति बाहिर जाने, घरमा गाईबस्तु पाल्ने चलन पनि हटिसक्यो। अनि त्यो भइसकेको अवस्थामा चाहिँ एउटा उपाय के गर्न सकिन्छ त भनेर त्यो नियम बनाएको सरकारले के हो त भन्दा यो ठाउँ अनुसारको बाली लगाउनु। जस्तो कि पिएच लेभल कम भएको अम्लीय माटो पाइन्छ झापामा, तराईमा होइन, त्यस्तो छ भने यहाँ चाहिँ के जाँच सिफारिस गर्ने अथवा के लगाउने भन्दाखेरि हामीलाई चाहिँ यहाँ खाद्यान्न बालीको रूपमा धान भयो विशेष होइन। त्यो धान चाहिँ कस्तो हुँदो रहेछ भने 4.5 पिएच भएकोमा पनि राम्रो उत्पादन देखिन्छ। त्यही भएर अहिलेसम्म उत्पादन भइरहेको कारण चाहिँ एउटा त्यो पनि हो। तरकारी बाली राम्रो हुँदैन त्यसमा फेरि, त्यसलाई चाहिँ मलजल गर्नै पर्छ, कृषि चुन हाल्नै पर्छ, अनि मात्रै लाउँदा राम्रो हुन्छ। अनि अर्को भनेको चियाको लागि सिफारिस छ हो झापा। चिया भनेको पनि तपाईँको त्यही धान र चियाको लागि चाहिँ अम्लीय माटो सुहाउँदो हुन्छ भनेर झापालाई चाहिँ त्यही अनुसारले बाली विशेष गरेर छुट्याएको हो। र हाम्रो अफिसको स्थापना पनि औद्योगिक बालीको लागि भनेर स्थापना गरेको हो विशेष, पहिले स्थापना गर्दा। यहाँ चाहिँ अब औद्योगिक भनेको उखु भयो, अनि हाम्रो जुट खेती हुन्थ्यो पहिला होइन, त्यस पछाडि गएर चियाको खेती हुन्थ्यो। र यो झापा यसले यो अफिसले चाहिँ इलाम 5 थर ताप्लेजुङ र झापा हेर्ने गरी स्थापना गरेको अफिस हो। त्यसरी ठाउँ विशेष पनि गर्न सकिन्छ। अब अहिले हामीले प्राङ्गारिक मल पनि जताततै पाइन्छ, हामीले त्यो व्यवस्थापन गर्न सक्छौँ। कृषि चुन पनि हामी सहकारी मार्फत ल्याउन सक्छौँ होइन, सबै सक्षमै छौँ। 10 रुपियाँ केजी पर्छ तपाईँलाई हेटौडादेखि यहाँ आइपुग्दाखेरि होइन, त्यति त हामीले सहकारीले पनि त गर्न सक्छौँ नि त। हामीले माटो परीक्षण गरिदिन्छौँ कार्यालयबाट, त्यस पछाडि तपाईँहरूले यदि आफ्नोमा कति कति पर्छ, धेरै एकैचोटि धेरै प्रयोग गर्नु पर्दैन, 2-4 कट्ठामा प्रयोग गरेर हेरेर त्यसको नतिजा के आउँछ त्यस पछाडि अरू अरू साल गर्दै जाँदा हुन्छ, एकैचोटि गर्नुपर्छ भन्ने पनि होइन। अब कतिजना किसानलाई त अब यो नयाँ कुरा हो, कृषि चुन कस्तो हुन्छ ल्याएर हाल्दा बा बिग्रिने हो कि भन्ने पनि डर हुन्छ होइन। त्यही भएर 1-2 कट्ठामा चाहिँ प्रयोग गरेर हेर्नु होला पहिले, त्यसपछि मात्रै अनि अरू ठुलो क्षेत्रमा चाहिँ विस्तार गर्दै लान सकिन्छ। र अर्को भनेको हाम्रो यहाँ नजिकै छ, तपाईँहरूले यहाँ म सहकारीबाटै मात्रै गर्नुपर्छ भन्ने पनि होइन। तपाईँको होला एउटा माटो यहाँ ल्याएर परीक्षण गर्नु होला, 100वटामा तपाईँको एउटा पर्ला होइन, मानिलिउँ। अब तपाईँको खेत चाहिँ 4-5वटा होला अथवा बारी होला, समस्या आएको छ, म अरू पनि गर्न चाहन्छु भन्ने लाग्छ भने हाम्रो ल्याब त्यहाँनिर छ, 500 रुपियाँ राजस्व तिर्नुपर्छ संस्थाले गर्दा होइन, प्राइभेट संस्थाहरूले गर्दाखेरि 500 रुपियाँ गर्नुपर्छ, हाम्रो सरकारको नियमै त्यस्तो छ। र किसानले गर्नु पर्यो भने 125मै हुन्छ, 75% छुट चाहिँ किसानलाई दिएको छ सरकारले। भनेपछि 125 रुपियाँ तिरेर तपाईँहरूले एउटा माटो जाँच गर्न सक्नुहुन्न त?
एउटा कुरा आयो क्या म्याडम, हाम्रोमा कृषि चुन छ होइन, अनि कृषि चुन चाहिँ कतिजनाले त्यो 15 दिन या 1 महिना छोड्नुपर्छ।
हजुर।
अब त्यो बाली लाउन कहाँ त्यत्रो छोडिराख्नु भनेर कतिले लानु भएको छैन क्या। त्यो चाहिँ के हो त, टाइम चाहिँ कति राख्ने?
त्यति त गर्नै पर्छ। किन म त्यो कुरा पनि आउँदैछु होइन, तपाईँले सही क्वेसन गर्नुभयो।
अच्छा,
किनभने कृषि चुनमा चाहिँ घर पोत्ने चुनमै हेर्नु तपाईँले त्यो उम्लेको देख्नुहुन्छ नि त्यहाँ होइन, थाहा छ नि त सबैजनालाई त्यो त। त्यसमा चाहिँ के हुन्छ भन्दा क्याल्सियम कार्बोनेट चाहिँ 70% हुन्छ, 70देखि 80% हुन्छ हेर्नु क्याल्सियम कार्बोनेट। त्यो रासायनिक प्रतिक्रिया हुनु पर्यो नि त माटोमा चाहिँ। पिएच लेभल, अम्लीय लेभल चाहिँ तपाईँको कुनै पनि केहीले चाहिँ प्राङ्गारिक मलले पनि सुधार्न सक्दैन। भनेपछि त्यसमा चाहिँ 70देखि 80% चाहिँ क्याल्सियम कार्बोनेट भएको कृषि चुन चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। कति बजारमा चाहिँ कस्तो पाइन्छ भने हामीले सिफारिस गर्दैनौँ त्यसलाई, 7देखि 8 दिनमै प्रयोग गरेर बाली लाउन सक्नुहुन्छ भनेर त्यस्तो खालको इन्डियन कृषि चुन पनि ल्याएर एग्रोभेटले बेच्नुहुन्छ, तर त्यसले चाहिँ फाइदा भएन। हाम्रो साथीहरू के अरे पालिकाको साथीहरूले बाँड्नु भएछ होइन, त्यसले चाहिँ केही काम गरेन भन्ने कम्प्लेन आइसकेको छ। त्यही भएर हाम्रो हेटौडामा पाउँछ कृषि चुन। अब एग्रोभेटहरूले त्यो कृषि चुन चाहिँ ल्याउन मान्नुहुन्न, किनभने अब यस्तै रासायनिक मल हो भने हारालुस हुन्छ, एकैछिनमा गइहाल्छ। कृषि चुनको महत्त्व थाहा छैन कसैलाई पनि, त्यही भएर कृषि चुन लाउन अन्कनाउनुहुन्छ किसानले, बिक्री हुँदैन भनेर उहाँहरूले ल्याउनुहुन्न। त्यही भएर सहकारी समूहहरूले चाहिँ ढुवानी र त्यसको पैसा उठाएर आफै पनि खरिद गर्न सक्नुहुन्छ। मैले त्यति जानकारी गराएँ, यो जताततै पाउँदैन।
कृषि सामग्रीले ल्याएको चाहिँ म्याडम।
कृषि सामग्रीले पनि ल्याउँछ, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ
उसले त्यहीँबाट ल्याएको अझै पनि छ छन त संस्थामा
छ होइन। त्यसमा उसले ल्याएकोमा चाहिँ त्यो लेभल हेर्नु होला होइन, 70देखि 80% क्याल्सियम कार्बोनेट भएको प्रयोग गर्नु। र त्यसको लागि चाहिँ कम्तीमा पनि 20-21 दिन भन्छौँ हामीले, रिपोर्टमा पनि लेखिदिएको हुन्छ सबैतिर होइन। त्यसमा पनि 20देखि 21 दिन चाहिँ पर्खिनु पर्छ।
त्यो लगाएर है।
रासायनिक प्रतिक्रिया भएर चाहिँ माटो सुधार गर्नु पर्यो नि त, उसले त्यतिकै हालिदिएर मात्रै हुँदैन। तपाईँले बाली लाउनु भयो भने त्यो मरिहाल्छ नि, बाँच्दै बाँच्दैन नि। त्यही भएर त्यो पनि अलिकति हामीले सावधानी अपनाउनु पर्ने हुन्छ। अब हामी थोरै म यहाँ लेखेर गर्छु, तपाईँहरू त्यो टिप्नु होला है, भरे फेरि बाहिर पनि म तपाईँहरूलाई सोध्छु होइन।
लेख्दै व्याख्या गर्नु चाहिँ राम्रो।
म्याम, एउटा कुरा नि, चुन लगाएपछि चुन लगाएको बिस्तारै चुन लगाउँदा कतिचोटिसम्म बाली लाउन सकिन्छ?
हजुर केही छ भने सोधिहाल्नु। यस्तो हुन्छ कृषि चुनको चाहिँ कस्तो हुन्छ भने प्रत्येक 2-2 वर्षमा माटो जाँच गराउनु भन्छ कम्तीमा पनि होइन। अब सक्नुहुन्छ भने बाली नै पछि गराउनु भन्छ। किन भन्दा किन होला भन्नु त, किन बाली पछि गर्ने?
बाली अनुसारले चाहिँ मल प्रयोग गर्नु।
हो उहाँले भनेको सही। अब कृषि चुन त तपाईँले 2 वर्षसम्म नगर्दा पनि भयो, किनभने रासायनिक प्रतिक्रिया भयो, पिएच लेभल बढ्यो कि बढेन अथवा घट्यो के भयो, तपाईँले ल्याएर पिएच मात्रै गर्न सक्नुहुन्छ, 5 रुपियाँ तिरेर गर्न सक्नुहुन्छ ल्याबमै पनि होइन। तपाईँ यहीँ नजिकै हुनुहुन्छ, लगेर ल्याबमा हामीले लु म्याडम यो मेरो गरिदिनु पऱ्यो भन्दा हामी हेरिहाल्छौँ। त्यो 5 रुपियाँ तिर्दाखेरि अथवा 2 रुपियाँ 50 पैसामै हुन्छ तपाईँलाई किसानलाई। त्यति तिर्नुभयो भने अस्ति मैले कृषि चुन प्रयोग गरेको थिएँ, मेरो पिएच लेभल बढ्यो कि बढेन भन्दा त्यतिसम्म सुविधा छ हाम्रोमा होइन, त्यति गर्न सकिन्छ त्यसको लागि। अब अरू खाद्य तत्त्वको लागि चाहिँ सकिन्छ भने भाले नै पछि गर्ने, सकिँदैन भने पनि प्रत्येक 2-2 वर्षमा चाहिँ माटो जाँच गर्ने भनिन्छ। अब कृषि चुन हाल्दा चाहिँ कस्तो हुन्छ भने तपाईँको एक कट्ठामा हामीले जस्तो कि सिफारिस गऱ्यौँ, अघि उहाँ दाइले भन्नुभएको छ तपाईँको कति केजी भन्नुभएको छ?
81 केजी।
81 केजी।
एक कट्ठामा 81 केजी?
81 केजी प्रति कट्ठा भनेर मैले सिफारिस गरेँ होइन एक कट्ठालाई। अब यो सबै 81 केजी एकैचोटि प्रयोग गर्नु मिल्दैन, मैले यही कुरा बारम्बार दोहोऱ्याइरहेको छु है, भोलि असर गर्छ भनेर। किन भन्दाखेरि यसमा अघि पनि मैले भने 70देखि 80% चाहिँ के हुन्छ, क्याल्सियम कार्बोनेट हुन्छ भने होइन, रासायनिक प्रतिक्रिया हुनु पर्यो माटोमा अनि मात्रै सुधार हुन्छ। भनेपछि एक कट्ठामा हामीले चाहिँ जहिले पनि पहिले पहिले हामी 50 केजी भन्ने गर्थ्यौँ, अहिले अझ धेरै अम्लीय भयो माटो, जति धेरै अम्लीय हुन्छ त्यति यो कम हाल्नुपर्ने हुन्छ। त्यहाँ रासायनिक प्रतिक्रिया हुनु पर्यो, त्यसै अम्लीय हुन्छ माटो होइन, झन् त उल्टो प्रतिक्रिया हुन्छ क्या। त्यही भएर जहिले पनि हामीले चाहिँ अहिले चाहिँ 50 केजीलाई घटाएर 30देखि 40 केजी भन्न थाल्यौँ
एक कट्ठामा?
एक कट्ठामा, प्रति कट्ठा है यो। यसरी चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यो कहिले प्रयोग गर्ने भन्ने क्वेसन आउँछ फेरि होइन। यो चाहिँ हामीले बाली लाउनुभन्दा दिन कम्तीमा पनि सकिन्छ भने 1 महिना राख्नुपर्ने हुन्छ। र प्रयोग गर्ने बेलामा चाहिँ खेतीपाती चाहिँ चिस्यान हुनुपर्छ र त्यो चाहिँ हामीले हावा नचलेको बेलामा चाहिँ छरेर अनि जोतेर छोडिदिनु पर्ने हुन्छ। र यो चाहिँ एक बाली लगाइसकेर अब तपाईँले यो बाँकी भएको भाग छ नि उहाँको जति पनि, यो चाहिँ तपाईँले यो बाली उठाइसकेपछि फेरि खाली भएको समयमा लाउनु पर्ने हुन्छ। कृषि चुन लाउँदा पनि ध्यान दिनुपर्ने कुरा धेरै छन्। 2 देखि 3 पटकसम्म प्रयोग गर्न सकिन्छ। त्यसैले तपाईँहरूले अब एकचोटि ढुवानी गरेर ल्याइन्छ नि कृषि चुन, यो चाहिँ तपाईँको एक कट्ठालाई भनेर ल्याएकोले चाहिँ 2-3 कट्ठा पुग्यो नि त। त्यसरी पनि हिसाब गरेर लाउनु सकियो नि त होइन। एक वर्ष त्यसरी लाउने, अर्को वर्ष फेरि अर्को ठाउँमा अर्को तरिकाले लाउने, त्यसरी गर्न सकिन्छ। अब हेरौँ, यो चाहिँ भयो तपाईँको पछि, यो माटो जाँच गरिसके पछिको कुरा भयो होइन। अब आज हामी चाहिँ के सिक्छौँ त भन्दाखेरि माटोको नमुना चाहिँ कसरी ल्याउने, कहाँबाट ल्याउने, किन ल्याउने भन्ने कुरो। मैले अघि 16वटा खाद्य तत्त्वको कुरा गरेँ होइन। अब हामीले 16वटा मध्ये नाइट्रोजन, फस्फोरस र पोटास भनेको थिएँ मैले। अब नाइट्रोजनको काम चाहिँ के होला त? तपाईँहरूले अहिलेसम्म युरिया प्रयोग गर्नुभएको छ, युरिया लगाएपछि के असर देखाउँछ त्यसले भन्नु त भन्नु।
बाली नालीलाई हरियो बनाउने काम गर्छ। हामीले जानेको त्यही हो। अलिकति हरियो भइसकेपछि अलिकति राम्रो बिरुवा देखेपछि त्यसबाट चाहिँ उब्जनी हुन्छ भन्ने।
त्यसको मुख्य काम भनेको त्यही हो, किनभने तपाईँहरूले धेरै वर्ष भयो नि त प्रयोग गरेको होइन। युरियाको काम चाहिँ हरियो बनाउने र बालीलाई हलक्क बढाउने भन्छ होइन, त्यो दुईटा काम चाहिँ त्यसको मुख्य भयो। ल युरियाको। अब फस्फोरसको भन्नु, डिएपी प्रयोग गर्नुहुन्छ के गर्छ होला त त्यसले? गुणस्तर त बढाउने होइन, घटाउँछ त्यसले चाहिँ, रासायनिक हो नि त होइन, त्यो पनि छ। तर पनि अब हामीले चाहिँ बाध्यता छ, रासायनिकबाटै चाहिँ बिरुवालाई आपूर्ति गराउनु पऱ्यो, दिनु पऱ्यो भन्ने बाध्यता छ अहिले होइन। भरसक त प्रयोगै नगर्ने, प्राङ्गारिकबाटै दिन सक्छौँ हामीले। प्राङ्गारिक मल पनि तपाईँलाई चाहिँ प्रति कट्ठा हामीले 20 देखि 25 डोको भन्छौँ होइन, 2000 केजीसम्म प्रयोग गर्नुपर्छ प्रति कट्ठा भन्छौँ हामी। त्यो गर्नु सम्भव छ अहिले? तरकारी बारी यसो कोठेबारीमा पनि नहोला त्यो त, आलु बारीमा चाहिँ हुन्छ। त्यति प्रयोग गर्यो भने चाहिँ माटोको लेभल, पिएचको लेभल 7 आउँछ त्यहाँको चाहिँ। जस्तो कसै कसैले करेसा बारीको लिएर आउनुहुन्छ होइन, त्यसको लेभल चाहिँ तपाईँको 6देखि माथि नै आएको छ अहिले हेर्दाखेरि, डाटा हेर्दाखेरि। तर धान खेतमा त हामीले त्यो प्रयोग गर्न सक्दैनौँ, त्यो सम्भव छैन होइन। धेरैजना धेरैको धेरै खेती हुन्छ, त्यही कारणले त्यो गर्न सकिँदैन। हामीले दिने भनेको त रासायनिकबाटै दिने हो। अब डिएपीमा जस्तो कि तपाईँहरूको दुईवटा तत्त्व हुन्छ होइन, नाइट्रोजन र फस्फोरस हुन्छ, त्यो त थाहा छँदैछ होइन।
होइन, म एउटा भन्छु है, जस्तै मैले 10 कट्ठामा कृषि चुन पनि लाउँछु, लाएँ यसपालि भनौँ, सधैँ चाहिँ लाइँदैन थियो, गोबर एक ट्र्याक्टर प्रत्येक साल लाइन्छ, अनि डिएपी युरिया कम लाइन्छ। तर यसपालि कृषि चुन पनि लाइयो, गोबर पनि लाइयो, सुली पनि लाइयो, तर धान पहिला हेरे भनौँ कट्ठामा धन्नै 30 केजीको दरले घट्यो, 10 कट्ठामा चाहिँ त्यसरी चाहिँ घटेर आयो।
गर्नुपर्ने ठाउँमा घट्यो।
अब तपाईँले धानको जात हेर्नुभयो?
घट्यो। धानको जात चाहिँ मेचीमा, यो नेपालमै उत्पादन भएको मेचीमा गरेको, जस्तै रातो सर्ना भनेर चाहिँ यो बेचिराखेका छन्, हाम्रो सहकारीले नै उत्पादन गरेको।
त्यही त धानको जात अनुसार पनि फरक पर्छ नि त। तपाईँले त्यहाँनिर धान
अब पहिला चाहिँ हो, म त्यही जातको इन्डियाबाट ल्याएर गर्दा त्यही 10 कट्ठामा 57 मन सरको फलाएँ कृषि चुन बेगर। तर यसपालि कृषि चुन पनि लाएँ, नेपालकै बिउ पनि लाएँ र मल सदाय हेरे बेसी सुली पनि 4 बोरा लाएँ त्यही 10 कट्ठामा। भने पहिला हेरेर चाहिँ यसपालि हेरेर प्रति कट्ठा त्यसरी चाहिँ 30 केजी त्यसरी घटेर आयो।
ल अब तपाईँले त्यो त्यति तपाईँसँग अनुभव छ, त्यो माटो लिएर आउनु होला होइन, त्यसको पिएच लेभल के रहेछ हामी हेर्छौँ, अनि त्यसपछि तपाईँलाई के छ अनि सल्लाह दिन्छौँ।
त्यो नहेरिकन थाहा हुँदैन हो। तपाईँले भनेको कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, किनभने अब त्यो पहिले लगाएको जात त्यो ठाउँमा चाहिँ सुइटेबल भयो फल्यो होला होइन। अब अहिले माटो बिग्रेको थियो, तपाईँको सबै कुरा हुँदा मेन्टेन हुँदाखेरि नफल्नु त जातअनुसार फरक पनि पर्छ नि त प्रति कट्ठा फल्ने त।
अनि जस्तै त्यही जात हो नेपालमा उत्पादन गरिएको भनौँ, बिउमा तलमाथि भयो भने त्यो सहकारी यो हाम्रो इँटा भट्टा नजिक छ, त्यहाँ उत्पादन यो चन्द्रडाँगीको जस्तै उत्पादन गर्छ, उसले बकाइदा दिएको छ तलमाथि।
हो, त्यही त बिउकोमा भने मैले सुरुमै होइन तपाईँलाई त्यो माटोको कारणले पक्कै पनि होइन, बिउकै कारणले हो त्यो चाहिँ।
अब त्यो बिउमा चाहिँ कमी भएर आयो। सधैँ इन्डियाबाट ल्याउँथे त्यही जातको बिउ रातो सर्ना भनौँ 52देखि माथि 57सम्म फल्थ्यो।
अब त्यो हाइब्रिड जात थियो होला, अब यताको उन्नत जात थियो होला, त्यही भएर फरक पर्यो होइन।
हो, त्यस्तै केही हो।
त्यो बिउकै कारणले हो, मैले सुरुमै तपाईँलाई भने। ल अब त्यतापट्टि नजाउँ, तपाईँ त्यही माटो ल्याउनु होला होइन, हेरौँ कस्तो रहेछ। हामीले चाहिँ खाद्य तत्त्व पुग्यो पुगेन भन्ने कुरा हेर्ने हो। अब त्यो उत्पादन धेरै र थोरै भन्दा पनि होइन, त्यो हेरौँला। अनि के भन्दै हुन्थ्यो अघि यता कसैले केही सोधे जस्तो लाग्यो हो होइन? ल अब हामी चाहिँ अब
आफूलाई लागेको चाहिँ सोधिहाल्नु है म्याडमलाई, छ भने सोधिहाल्नु।
छ भने भनिहाल्नु होला होइन, समय पनि हामीसँग धेरै छैन। अब हामी मुख्य विषयतिर लागौँ होला।
धेरै धान बाली पोथिने चाहिँ के कारणले हुन्छ होला?
गोबर नलाउनु भन्दा बढी
त्यो पनि बिउकै कारणले हो, अहिले आइसकेको छ सबैतिर अनुसन्धान भइसक्यो, त्यो चाहिँ बिउकै कारणले हो होइन।
त्यही त त्यही बिउ मजाले फलेको छ, तर आधी धान बालीमा सेतो खालको त्यो मसिना भुसुना भुसुना
मसिना भुसुना
त्यही त बिउको कारणले आएको छ सबै
आएको।
ती उम्चेर टालो टालो
व्यापक
होइन,
छ।
त्यो माटोको कारणले होइन,
बिउको कारणले यहाँ सुन्नु है, धान राम्रो छ, एउटै ठाउँको होइन, एक पाटमा धान एकदम राम्रो झरिलो फलेको छ होइन, त्यही एउटा खुट्टीको एक पातमा धान जम्मै भुसुना लागेको छ।
रोग किराको कारणले हो। त्यही त भुसुना लाग्नु यस्तो हुँदो रहेछ कि यो हाम्रो अलिकति विषय चाहिँ होइन होइन, कस्तो भने अब साथीहरूले भनेको सुन्दा त्यो चाहिँ कस्तो हो, अलिकति एक ठाउँमा लागिसकेपछि त्यसलाई सोच्न वातावरण पायो भने चाहिँ उसले सबै फैलाउँदै जान्छ क्या, त्यस्तो हो।
किरा त्यो पराल पनि खाँदैन, फेरि पराल पनि खाँदैन। सबै सक्छ, सबै नै सक्छ।
त्यही भएर जति एरियामा छ त्यति चाहिँ हामीले विषादी हालेर कन्ट्रोल गरिहाल्नु पर्ने हुन्छ। त्यो समस्या आयो भने चाहिँ तपाईँहरूले प्राविधिकसँग जानैपर्छ।
अनि त्यसमा त्यो सेतो सँगसँगै भुसुना सँगसँगै त्यसको त्यो जरामा नि त्यत्रो लामो लामो किरा, फम्लेको किरा पनि छ
किरा पनि छ त्यो,
यति लामो छ
त्यसमा।
त्यही त रोग किराको कारणले हो, त्यो चाहिँ रोग किराकै कारणले।
त्यो किरा चाहिँ एउटा हजारी
माथि धान पनि हुन्छ अलिअलि फलेको, त्यही खण्डमा अरू मजाले फलेको छ।
एउटा किराले हजारवटा बच्चा गर्छ र हजारी
त्यही त हाम्रो कृषिको प्राविधिक हुनुहुन्छ नि यस शिव सताक्षी नगरपालिकाको, उहाँहरूसँग चाहिँ थोरै समस्या आउने बित्तिकै जानु पर्यो। किन भन्दा तपाईँको त्यो अहिले एउटामा लाग्ने बित्तिकै त्यसले फैलाइहाल्छ क्या, त्यस्तो जस्तो कि भुसे लाग्ने हो, त्यो चिसो वातावरण पाउने बित्तिकै त्यो चाहिँ फैलिँदै जाने हो। त्यही भएर रोगसँग समस्या भएकोले उहाँहरूसँग सम्पर्क गरिहाल्नु पर्ने हुन्छ। त्यो उहाँहरूले चाहिँ आकस्मिक बालीको लागि भनेर विषादीहरू ल्याएर राख्नु पनि भएको हुन्छ, त्यो समस्याको लागि चाहिँ नगरपालिकामा जानु।
धान लडेको ठाउँमा अर्को बाली लाउँदा पनि त्यस्तै भएको छ क्या।
ल अब हामी यतातिर लागौँ है त, यो अरूतिरै कुरा गइहाल्छ क्या, धेरै त्यस्तै हुन्छ।
सर्लङ्गै सुक्यो अनि त्यो बोटै आएन कि।
ल मैले अब आजको टपिक चाहिँ सुरु गर्छु। ल नमुना चाहिँ कसरी लिने भनेर रोग किराको चाहिँ हाम्रो ज्ञान नगरपालिकाको प्राविधिकसँग बुझ्नु होला है, हामीलाई भन्दा बढी ज्ञान चाहिँ उहाँहरूलाई हुन्छ होइन। यो भयो। अब एउटा कस्तो हुन्छ भने कतिजनाले खाद्यान्न बाली, तरकारी बाली लाउनुहुन्छ, कतिले चाहिँ फलफुल पनि लाउनु भएको होला होइन। अब यो फलफुल बाली अनि बोट बिरुवा अनि खाद्यान्न बालीको नमुना चाहिँ छुट्टा छुट्टै लिनुपर्ने हुन्छ। फेरि यहाँनिर छ क्या एउटा तरिका चाहिँ होइन, यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। कस्तो हुँदो रहेछ भने छोटो जरा जाने बाली र लामो जरा जाने बाली दुईटा छुट्याउनु पर्यो हाम्रो भाषामा। अब छोटो जरा जाने के के हुनसक्छ त हामीले लाउने?
गहुँ, धान, मकै,
हो, खोर्सानी, टमाटर, तरकारी बाली भनौँ न होइन। हो, तरकारी बाली र खाद्यान्न बाली अनि अर्को भनेको तेलहन बाली।
अलिअलि त्यहाँ लेखिदिएर नि हजुर, छोटो छोटो टिप्पणी गरेर लेखिदिनु त हजुर, अस्ति पर्छ क्या।
एउटा भन्छ खाद्यान्न बाली। ल
नक्सामा च्याट्ट बनाइदिनु।
नक्सा बनाउन चाहिँ अलि आउँदैन होला मलाई, बुझ्नु न। एक नम्बरमा यही भनौँ होइन, दुई नम्बर भनेको चाहिँ तरकारी बाली।
खाद्यान्न